100मा 100 पास भए जस्ता शब्दहरूलाई कसरी प्रयोग गर्ने संस्कृतमा भन्दाखेरि कसरी? जस्तै मैले सुरुमा भने हरि रामको छोरा हो अथवा राम हरिको छोरा। हरे हे रामस्य पुत्र अस्ति, हरे हे रामस्य पुत्रः अस्ति। षष्ठ्यन्त प्रयोगलाई मैले अलिकति आज फोकस गर्छु है। सम्बन्धको कुरा गरिरहेको छु आज मैले, खास गरी सम्बन्धको विषयमा आज विशेष चर्चा गर्छु। त्यसपछि मैले आइतबार भएर लगातार प्रत्येक दिन कर्ता, कर्म, क्रिया, करण, सम्प्रदान, अपादान, सम्बन्ध र अधिकरण यसरी 7 दिनमा 7वटा प्रसङ्ग एक एक दिनको एउटा एउटालाई प्रयोग गरेर अभ्यास गर्ने। क्रियाका रूपमा धातु भए, धातु तिमीहरूलाई मैले अहिले 10वटा धातुहरू 5 लकारमा लेख्नु पनि भनेको थिएँ। तिमीहरूले कतिले लेखेर मलाई देखाइसक्यौ। सम्भवतः मैले चाहिँ नि 11, 5, 16 जनाको चेक गरिसकेको छु, 10 जनाको चेक गर्न बाँकी छ, जसमा 8 कक्षा र 7 कक्षाका 4 जना बाँकी छन् कि 5 जना बाँकी छन् है। ल ठिकै छ, अब हामीहरूले सिक्छौँ, जान्ने हुन्छौँ, त्यो तिमीहरूलाई अतिरिक्त थोरै भए पनि अभ्यास गर भनेर गरेको थिएँ। अब जस्तै षष्ठ्यन्त प्रयोग गर्दाखेरि हरे हे रामस्य पुत्रः अस्ति, हरे रामको छोरा हो है। रामस्य पिता हरि अस्ति, रामको पिता हरि हो। षष्ठीमा मम र तव भनेर मलाई मेरो भन्नु पऱ्यो भने मम हुन्छ, तव भनेको तिम्रो। तिम्रो बुबाको नाम श्याम प्रसाद, उदाहरण मैले तव पितुः नाम श्याम प्रसादः अस्ति, तिम्रो बुबाको नाम श्याम प्रसाद, तव पितुः नाम श्याम प्रसादः अस्ति। हरिका बाबाको नाम शिव हो, हरिका बाबाको नाम शिव, हरेः पितुः नाम शिवः अस्ति। यो पुस्तक श्यामको हो, इदं पुस्तकं श्यामस्य अस्ति, इदं पुस्तकं श्यामस्य अस्ति। यो पंखा गुरुकुलको व्यञ्जन गुरुकुलस्य अस्ति, गुरुकुलको हो। यो भवन विनोद चौधरीको हो। अब यो भवनलाई चाहिँ भवनमै भनिन्छ, नपुंसकलिङ्गमा हुन्छ, इदम भवनम भनेर हुन्छ, अयम इयम इदम तिनवटा हुन्छ यो भन्नको लागि। पुल्लिङ्गमा अयम, स्त्रीलिङ्गमा इयम, नपुंसकलिङ्गमा इदम। त भवनम भनेपछि भवन चाहिँ नि नपुंसकलिङ्गमा गयो। इदम भवनम विनोद चौधरी वर्यस्य अस्ति, विनोद चौधरी वर्यस्य अस्ति। अथवा यो भवन शाश्वत धामको हो, इदम भवनम शाश्वत धामस्य अस्ति। यो मन्दिर एकाम्बरेश्वर महादेवको हो, इदम मन्दिरम एकाम्बरेश्वर महादेवस्य अस्ति। मेरो दाजुको नाम श्याम हरि हो। दाजुलाई अग्रज भनेर भनिन्छ, षष्ठ्यन्त प्रयोग। मम अग्रजस्य नाम श्याम हरि अस्ति। मेरो आमाको नाम सुनिता हो, मम मातुः नाम सुनिता अस्ति। मेरी दिदीको नाम वसुन्धरा हो, अग्रजायाः षष्ठी हुन्छ, नाम वसुन्धरा अस्ति। वसुन्धराको म भाइ हुँ, वसुन्धराको म भाइ हुँ।
वसुन्धरस्य
वसुन्धरास्य कहाँ हुन्छ? वसुन्धरायाः अनुजोहम भनेर म अनुज हुँ, भाइ हुँ। वसुन्धरायाः अनुजोहम, वसुन्धराको म भाइ हुँ।
श्याम हरिको म छोरा हुँ। श्याम हरि, हरि चाहिँ नि इकारान्त भयो, हरे हुन्छ पञ्चमीमा र षष्ठीमा। श्याम हरे हे अहम पुत्र, श्याम हरिको म छोरा हुँ। श्याम हरे हे अहम पुत्र, मम पितुः नाम श्याम हरि पनि हुन सक्छ। अब 10मा 10जना प्रथम श्रेणीमा उत्तीर्ण भए। 10मा 10जना प्रथम श्रेणीमा उत्तीर्ण भए। त्यो जस्तै के हुँदो रहेछ भन्छ भन्दा केही केही वाक्यहरू बनाउनका लागि एउटा दुईटा यस्ता शब्द हुन्छन्, त्यसले चाहिँ नि त्यो वाक्यलाई रिपिट गर्ने प्रक्रियालाई सजिलो बनाइदिन्छ। जस्तै दशम अपि दशम, दशम अपि भनेको दसमा दसैजना, दशम अपि, दशम अपि, षष्ठ अपि, छमा छैजना। प्रथम श्रेण्याम हुन्छ, प्रथम श्रेणीमा सप्तम्यन्त पद यहाँ जोडिने भयो। प्रथम श्रेण्याम उत्तीर्णाः, प्रथम श्रेणीमा उत्तीर्ण भए, बहुवचन भयो। दशमपि प्रथम श्रेण्याम उत्तीर्णाः, दसमा 10जना जो। शतमपि प्रथम श्रेण्याम उत्तीर्णाः, सयमा 100जना प्रथम श्रेणीमा उत्तीर्ण भए। हाम्रो विद्यालयमा, अब हाम्रो जस्तै हाम्रो तिम्रो भन्न पर्यो भने त्यहाँ चाहिँ षष्ठी प्रयोग हुन्छ। अस्माकं बहुवचनान्त प्रयोग भयो, अस्माकं विद्यालय भन्ने वाक्य भयो। तिम्रो विद्यालयमा भन्नु पर्यो भने युष्माकं विद्यालय। हाम्रो र तिम्रो भन्यो उनीहरूको विद्यालयमा तेषां विद्यालय। हाम्रो र तिम्रो बाहेक उनीहरूको विद्यालयमा के पढाइ हुन्छ हामीलाई के मतलब जस्ता वाक्य हुन्छ नि। तेषां विद्यालय किं पठनं भवति किं पाठनं भवति। अस्माकं कोपि हाम्रो लागि कुनै पनि जिज्ञासा नास्ति, हाम्रो लागि कुनै जिज्ञासा छैन, केही मतलब छैन, जिज्ञासा नास्ति। जान्ने इच्छा नहुनुलाई जिज्ञासा भनिन्छ, जान्ने इच्छा हुनुलाई जिज्ञासा न अस्ति छैन, अस्ति छ। तिम्रो विद्यालयमा के के पढाइ हुन्छ कसरी सोध्नु तिमीहरूसँग? युष्माकं विद्यालये किं किं पाठयति, युष्माकं विद्यालये किं किं पाठयति, किं किं के के पढाइ हुन्छ, के के पढाउँछन्। अब हाम्रो विद्यालयमा यो यो विषय पढाइ हुन्छ भनेर तिमीहरूले भन्नु पर्यो, तिमीहरूले भन्नु पर्यो हाम्रो विद्यालयमा यो यो विषय पढाइ हुन्छ भनेर भन्नु पर्यो भने अस्माकं विद्यालय भन्नु पर्यो। जे जे विषय हुन्छ पठनं भवति, पाठनं भवति, अध्ययनं भवति, अध्यापनं भवति, पढाइ हुन्छ, पढाउनुहुन्छ। तिम्रो विद्यालयमा कहाँ कहाँका विद्यार्थीहरू बस्छन्? तिम्रो विद्यालयमा कहाँ कहाँका विद्यार्थीहरू बस्छन् अथवा पढ्छन्? युष्माकं विद्यालये कुत्र कुत्र छात्राः अवसताम् अवसन्। कहाँ कहाँका छात्रहरू बस्छन्, बसेका छन्, बसेका थिए, बस्छन् भन्नु पऱ्यो भने बसन्ति, बसति बसता बसन्ति, तिष्ठति तिष्ठता तिष्ठन्ति। अन्तर्राष्ट्रिय स्तरमा नेपालको धेरै महत्त्व छ। अन्तर्राष्ट्रिय स्तरमा नेपालको धेरै महत्त्व छ। अन्तर्राष्ट्रिय धेरै महत्त्व छ। अन्तर्राष्ट्रिय स्तरमा नेपालको धेरै महत्त्व छ। यो मैले षष्ठ्यन्त प्रयोग गरिरहेको छु है, सम्बन्धको प्रयोग गरिरहेको छु। नेपालस्य बहु महत्त्वं वर्तते, वर्तते भनेर हुन्छ है।
अस्ति भन्दा पनि वर्तते प्रयोग हुन्छ, धेरै महत्त्व छ। बहुमहत्वं वर्तते, नेपालस्य बहुमहत्वं वर्तते। अन्तर्राष्ट्रिय स्तरे, स्तर भनेको अन्तर्राष्ट्रिय स्तर, स्तर संस्कृत शब्द पनि हो। अन्तर्राष्ट्रिय प्रसङ्गे भन्नु पनि पाइयो। अन्तर्राष्ट्रिय प्रसङ्गमा, अन्तर्राष्ट्रिय अब षष्ठ्यन्त सप्त्यन्त, अब मा भन्दाखेरि अब जस्तै कहिलेकाहीँ के भन्दा जस्तै म घरमा जान्छु भन्नु पऱ्यो भने त्यहाँ फेरि सप्तम्यन्त हुँदैन, त्यहाँ द्वितीयान्त हुन्छ जानेको अर्थमा। अब एउटा जस्तै वर्तते एउटा शब्द, वर्तते र अस्ति उस्तै उस्तै शब्द हुन्, समानार्थी जस्तै हुन्। अब कतिपय ठाउँमा वर्तते प्रयोग गर्नुपर्छ, कतिपय ठाउँमा अस्ति प्रयोग गर्नुपर्छ। वर्तते त्यो र अस्तिको प्रयोग, अस्ति जस्तै रामः अस्मिन् गुरुकुलस्य छात्रः अस्ति, वर्तते भन्न अलि सुहाउँदैन। के तर जस्तै आम्रफलम बहुमधुरम वर्तते फेरि हुन्छ, आँप फल बहुत मिठो हुन्छ, अस्ति छ वर्तते हुन्छ भन्ने अर्थ, छ र हुन्छ। रामः बहु मेधावी छात्रः वर्तते भन्दाखेरि राम धेरै मेधावी छात्र हुन्छ भन्ने वाक्य भन्दा राम धेरै मेधावी छात्र हो भन्न पर्दाखेरि अस्ति, रामः बहु मेधावी छात्र अस्ति, यसरी प्रयोग गर्नुपर्छ है। अब षष्ठ्यन्त तिमीहरूले पनि अलिकति के दिमागको प्रयोग गरेर प्रश्न नेपालीमा सोधौ न, नेपालीमा वाक्य सोध त, मैले त्यसलाई यसो भन्यो भनेको तिमीहरूले पनि केही सोच्दै रहेछौ भन्ने हुन्छ। सबै मैले मात्रै भनिरहेर त पढेको त अलिकति खै मैले कस्तो भने यहाँ यो यसो गर्दाखेरि केटाहरू पढाएको नै एउटा भाषण दिए जस्तो भयो कि